दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा वृष राशिको 2077 सालको वार्षिक राशिफलका बारेमा जानकारी दिइनेछ। राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि वृष राशि हुनेहरू सबैलाई नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखी पठाउनुहोला। शनिको दशा समाप्त भइसकेको हुनाले वृष राशिका लागि 2077 साल उपलब्धिमूलक नै हुने देखिन्छ। वर्षको पूर्वार्धमा धन लाभ हुने, पदोन्नति हुने, मान सम्मान प्राप्त हुने र रोकिएका कामहरू बन्ने सम्भावना रहन्छ। वर्षको मध्यतिर तपाईको जीवनमा बाहर आउने, भाग्य वृद्धि हुने साथै उन्नति, प्रगति र आम्दानीका नयाँ मार्गहरू खुल्दै जान्छन्। तर वर्षको उत्तरार्धमा भने अपरझट तनाव उत्पन्न हुन सक्छ, साथै धन हानि हुने ग्रह स्थिति देखिन्छ। व्यवसायमा उतार चढाव आउने, बन्धुबान्धवसँग मनमुटाव हुने, आर्थिक समस्या उत्पन्न हुन सक्छ, बिना कामको टेन्सन थपिन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ। त्यसैले संयमित भएर खर्चलाई नियन्त्रण गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। वृष राशि हुनेहरूलाई सङ्घर्ष र मेहनतको कारणले गर्दा जीविकाको लागि सामान्य धन दौलत प्राप्त भइ नै रहन्छ। फँसेको धन प्राप्त हुनुका साथै वैदेशिक भ्रमणको अवसर पनि मिल्ने, वैदेशिक रोजगारीका लागि अड्किएको काम बन्ने सम्भावना देखिन्छ। यसपालि प्रियजनलाई जीवनसाथी बनाए प्रेम जीवन निकै रोमाञ्चक हुने देखिन्छ। तपाईको माया प्रेमको सम्बन्ध सुमधुर हुने निश्चित छ। उमेर पुगेका युवा युवतीले विवाह गरे वैवाहिक जीवन सुखमय बन्ने देखिन्छ। सन्तान सुख पनि प्राप्ति हुने सम्भावना देखिन्छ। शनि लगायतका ग्रहहरूले वृष राशिका जातकलाई शुभ फल प्रदान गर्नेछन्। वर्षको उत्तरार्धमा स्वास्थ्य सम्बन्धी सानातिना समस्या, पारिवारिक झमेला र मनमुटावको स्थिति आउन सक्छ। सावधानी अपनाएर अगाडि बढ्नुहोला। परिवार, कुलकुटुम्ब र दाजुभाइ बीचको सम्बन्ध सुमधुर बनिरहन्छ। यो वर्ष तपाईले रोग, ऋण र शत्रुमाथि विजय प्राप्त गर्ने सम्भावना प्रबल देखिन्छ। कार्य क्षेत्रमा अलमल भइरहेको तपाईको जीवनमा नयाँ नयाँ अवसर आउने, आत्मबल बढाउने र सफलताको बाटो भेट्न सक्ने सम्भावना देखिन्छ। तपाईको जीवनमा शुक्र र शनि ग्रहले अत्याधिक सफलताको शिखरमा पुर्याउन सक्छन्। तपाईलाई भाग्यले साथ दियो भने अचानक ठूला धन दौलत प्राप्ति हुने सम्भावना रहन्छ। आय स्रोतका बाटाहरू पनि खुल्छन्। 2077 सालमा वृष राशिका मानिसले सबैको मन जितेर काम लिन सफल हुन्छन्। योजनाबद्ध ढङ्गले अगाडि बढ्दा तपाईको उन्नति प्रगति भई आर्थिक अवस्था मजबुत बन्दै जान्छ। चन्द्रमाको प्रभावले कला, साहित्य जस्ता रचनात्मक काममा सफलता मिल्न सक्छ। अल्छी र आलस्यपन त्यागेर अगाडि बढ्नुहोला। मङ्गलको कारण शत्रु बढ्न सक्छन्, त्यसैले पाइलै पछि सावधानी अपनाएर अगाडि बढ्नु राम्रो हुन्छ। मूत्र प्रणाली सम्बन्धी सानातिना समस्या देखिन सक्छन्। खानपानमा ध्यान पुर्याउनुहोला। 2077 सालमा तपाईले सवारी साधन जोड्ने, जमिन जोड्ने, यात्राको अवसर मिल्ने देखिन्छ। साउनदेखि असोजसम्म चोटपटक, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छन्। मन स्थिर हुन सक्छ। परिवार र आफन्तका बीचमा सरसहयोग नहुने, मनमुटावको स्थिति आउन सक्छ। विचार गर्दै सबैसँग मिठो बोलेर सबैलाई रिझाउँदै अगाडि बढ्ने काम गर्नुहोला। साथ र सहयोग प्राप्त भइरहन्छ। शुक्र लग्न स्थानमा, बृहस्पति भाग्य स्थानमा रहँदा धार्मिक र सामाजिक काममा मन जान्छ र मान सम्मान पनि प्राप्त हुने सम्भावना रहन्छ। शत्रु परास्त हुन्छन् तर मानसिक तनाव भने भइ नै रहन्छ। भोगविलासको अवसर, मान सम्मान र पद प्रतिष्ठा प्राप्त हुन्छ। वैदेशिक काम र आम्दानी पनि वृद्धि हुने सम्भावना रहन्छ। साझेदारी व्यवसाय खासै फाइदाजनक हुँदैन।
पैसा सापटी दिने र साझेदारी व्यवसाय नगरेको राम्रो हुन्छ। दाजुभाइ र साझेदारबाट धोका हुन सक्छ। रिस रागलाई नियन्त्रण गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। उद्योगी तथा व्यापारीहरूका लागि पनि यो वर्ष शुभ रहनेछ। व्यापार व्यवसाय आफू अनुकूल रहने हुँदा वर्षभरि नै विभिन्न प्रकारका सुख सुविधा प्राप्त भइरहन्छन्। विद्यार्थीवर्गका लागि यो वर्ष शुभ रहेको छ। मेहनत र लगनशीलता अनुसारकै नतिजा प्राप्त हुन्छ। वृष राशिमा जन्मेका जातकले सेतो रङको प्रयोग गर्दा अति राम्रो हुन्छ, तर भुलेर पनि रातो रङको प्रयोग नगर्नुहोला, यसलाई अशुभ मानिन्छ। वृष राशि हुनेहरूका लागि शुक्रबार र सोमबारको दिन अति शुभ फलदायी मानिएको छ भने शनिबारको दिन अशुभ मानिएको छ। वृष राशिका जातकले इष्ट देवताको रूपमा सिद्धिदाता गणेश भगवानको पूजा उपासना गर्नुहोला। वृष राशि हुनेहरूले नियमित रूपमा भगवान शिवजीको पूजा उपासना गरे सधैँ शुभै शुभ हुन्छ। धन कमाउने बाटोमा बाधा व्यवधान आयो भने लक्ष्मी र दुर्गाको उपासना गरे सबै प्रकारका समस्याहरू हटेर जान्छन्। वृष राशिका जातकले शुक्रबारको व्रत बस्ने, कुलपितृलाई पनि प्रसन्न पार्ने, साथै सेतो अन्न र वस्त्रको दान गर्ने, पुण्य गर्ने गरे शुभ मङ्गल हुन्छ। ज्योतिषसँग परामर्श गरेर कुण्डलीमा स्थित ग्रह स्थिति अनुसार ग्रह शान्तिका उपाय गर्नु राम्रो हुन्छ। राशिफल प्रस्तुत गर्दा मोटामोटी कुरालाई मात्र समेटेर तयार पारिएको हुन्छ। ग्रहको परिवर्तन र फल प्रदान गर्ने समय आदि पनि फरक पर्ने भएको हुँदा सबैको जीवनसँग हुबहु नमिल्न पनि सक्छ। जन्म कुण्डलीको सूक्ष्म अध्ययन गरेर मात्रै यथार्थ राशिफलका बारेमा जान्न सकिन्छ। दिएको राशिफल समग्रमा सबैको जीवनसँग केही हदसम्म मेल खान सक्छ। नवग्रहले दिने शुभ र अशुभ फलका आधारमा व्यक्तिको राशिफल निर्धारण हुने गर्छ। हरेक ग्रहले मानव जीवनमा ग्रह अवस्थाको आधारमा सकारात्मक र नकारात्मक प्रभाव पारिरहेका हुन्छन्। राशिफलको साथसाथै कुन ग्रहले कति समय फल प्रदान गर्ने रहेछ भन्ने कुरा पनि जानी राख्नुहोस्। सूर्यदेव एउटा राशिमा एक महिनासम्म रहेर प्रथम 5 दिन फल प्रदान गर्ने गर्छन्। चन्द्रमा एक राशिमा 2.25 दिन रहेर अन्तिम 3 घडी फल दिने गर्छन्। मङ्गल ग्रहले एउटा राशिमा 45 दिनसम्म रहेर प्रथम 8 दिन फल प्रदान गर्छन्। बुध ग्रह एक राशिमा एक महिनासम्म रहन्छन् र 12 महिना फल दिने गर्छन्। गुरु बृहस्पति एउटा राशिमा 13 महिनासम्म रहने गर्छ। बृहस्पति ग्रहले अन्तिम 2 महिना फल दिने गर्छ। शुक्र ग्रह एक राशिमा एक महिनासम्म रहन्छ र अन्तिममा 7 दिन फल दिने गर्छ। शनि ग्रह एउटा राशिमा 30 महिनासम्म रहन्छ र अन्तिम 6 महिना फल प्रदान गर्ने गर्छ। राहु एक राशिमा 18 महिनासम्म रहन्छ र प्रथम 3 महिना फल दिने गर्छ। केतु एउटा राशिमा 18 महिनासम्म रहन्छ र प्रथम 3 महिना फल दिने गर्छ। शनि ग्रहको दशाको प्रभाव समाप्त भइसकेकोले वृष राशिका लागि यो वर्ष अति शुभ हुने देखिन्छ। राशिगत आधारमा प्रस्तुत गरिएको राशिफल सबैको जीवनसँग पूर्ण रूपमा मेल नखान पनि सक्छ। सबै कुरा मिल्नका लागि जन्मकुण्डलीको सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि वृष राशिको नेपाली राशिफल, शुभ अशुभ आदि विषयमा सामान्य ज्ञान पाउनु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामी तपाईँको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। जय पशुपतिनाथ।